नमस्कार साथीहरू, म सुमन र तपाईँ हेर्दै हुनुहुन्छ सुमन चौधरी च्यानल। र यस च्यानलमा म तपाईँहरूलाई टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर आउने गर्छु। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गर्नुहोला, जसले गर्दा तपाईँले नयाँ नयाँ भिडियोहरू हेर्न सजिलो हुनेछ। साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई आफ्नो मोबाइलको आइपी एड्रेस हेर्न सिकाउने छु। र यदि तपाईँ मोबाइल चलाउनुहुन्छ तर आफ्नो मोबाइलको आइपी एड्रेस थाहा छैन भने यो भिडियो तपाईँको लागि हो। र आइपी एड्रेस हेर्नको लागि चाहिँ पहिले तपाईँ आफ्नो मोबाइलमा जानुहोस् र मोबाइलमा गइसकेपछि तपाईँले यसलाई तल तान्नुहोस् र तल तानिसकेपछि यहाँनिर तपाईँले सेटिङ्सको अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। र त्यसमा क्लिक गरिसकेपछि तपाईँ सेटिङ्समा जानुहुन्छ र यहाँनिर तपाईँले स्क्रोल डाउन गर्नुहोस् र तल गइसकेपछि यहाँनिर एबाउट फोन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। र यहाँनिर तपाईँले स्टेटसमा जानुपर्ने हुन्छ र त्यसमा क्लिक गर्नुहोस्। र त्यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको आइपी एड्रेस। र यसरी नै तपाईँले आफ्नो आइपी एड्रेस हेर्नुहोला। र अब चाहिँ म तपाईँहरूलाई आफ्नो ल्यापटपको आइपी एड्रेस कसरी हेर्ने भनेर सिकाउँछु। र त्यसको लागि पहिला चाहिँ तपाईँ आफ्नो स्टार्टमा जानुहोला र स्टार्टमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईँले यहाँनिर सेटिङ्स देख्न सक्नुहुन्छ र त्यसमा क्लिक गर्नुहोला। र सेटिङ्समा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले नेटवर्क एन्ड इन्टरनेट देख्नुहुन्छ र त्यसमा क्लिक गर्नुहोस्। र त्यसपछि चाहिँ तपाईँ यहाँनिर जानुहोला र यता वाइफाई छ, वाइफाईमा क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँले यहाँनिर हार्डवेयर प्रोपर्टिजमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले आफ्नो आइपी एड्रेस देख्न सक्नुहुन्छ। र यसरी नै तपाईँले आफ्नो ल्यापटपको आइपी एड्रेस हेर्न सक्नुहुनेछ। यदि तपाईँले यो भिडियो मन परेको छ भने आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।